नमस्कार, नमता न्युजमा यहाँहरूलाई स्वागत छ। म हुँ सृष्टि भट्टराई र यी हुन् आजका मुख्य समाचार। पोखरीमा डुबेर जनकपुरमा दुई बालकको मृत्यु। प्रतिकूल मौसमले काठमाडौँमा उडान अवतरण प्रभावित। दिल्लीको बाल अस्पतालमा आगलागी, 7 नवजात शिशुको मृत्यु। गुजरातस्थित गेमिङ जोनमा आगलागी हुँदा 27 जनाको मृत्यु। पोखरीमा डुबेर जनकपुरमा दुई बालकको मृत्यु। जनकपुरमा पोखरीमा डुबेर दुईजना बालकको मृत्यु भएको छ। जनकपुरधाम उपमहानगरपालिका 20 देवपुरा रूपैठाका बस्ने जयनारायण महतोका 6 वर्षीय छोरा शिवनन्दन महतो र राकेश पासवानका छोरा 6 वर्षीय आदित्य पासवानको मृत्यु भएको हो। प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी रञ्जन अवाका अनुसार गर्मी छल्न पोखरीमा नुहाउन हिँडेका दुवैजना केही बेरमै डुबेका थिए। स्थानीयले दुवैलाई उद्धार गरी उपचारका लागि अस्पताल पठाउँदा बिहान 11 बजेतिर चिकित्सकले मृत घोषणा गरेको थियो। दुवै बालकको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको र घटना विषयमा थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। प्रतिकूल मौसमले काठमाडौँमा उडान अवतरण प्रभावित। काठमाडौँमा प्रतिकूल मौसमका कारण आन्तरिक तथा बाह्य उडान प्रभावित बनेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार चीनबाट आएको एयर चाइनाको CCA 437 जहाज उतै डाइभर्ट गरिएको छ। अहिले नेपाली आकाशमा स्काइप एयरलाइन्स, विमान बङ्गलादेश, श्रीलङ्कन एयरलाइन्स लगायतका जहाजहरू होल्ड भइरहेका छन्। आन्तरिक उडानका जहाज समेत होल्ड गरिएको छ। काठमाडौँमा आज बिहानैबाट मौसम प्रतिकूल बनिरहेको छ। दिल्लीको बाल अस्पतालमा आगलागी, 7 नवजात शिशुको मृत्यु। भारतस्थित पूर्वी दिल्लीको विवेक विहार क्षेत्रको बाल अस्पतालमा मध्यराति आगलागी हुँदा 7 नवजात शिशुको मृत्यु भएको छ। दिल्ली फायर सर्भिसका अनुसार अस्पतालमा आगलागी भएको जानकारी राति 11:32 कल मार्फत प्राप्त भएको थियो। दिल्ली फायर सर्भिसका अधिकारीहरूका अनुसार 12 बालबालिकालाई अस्पतालबाट उद्धार गरिएको थियो र तीमध्ये 7 जनाको उपचारको क्रममा मृत्यु भएको हो। अन्य 5 नवजात शिशुको अहिले भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। कुनै निजी बस्तीको क्षेत्रबाट आगो उठेको बताइएको छ। आगलागीको कारण अहिलेसम्म नखुलेको अधिकारीहरूले जनाएका छन्। गुजरातस्थित गेमिङ जोनमा आगलागी हुँदा 27 जनाको मृत्यु। गुजरातको राजकोटस्थित TRP मलको गेमिङ जोनमा आगलागी हुँदा 27 जनाको मृत्यु भएको छ। आगलागीमा परेका मध्ये अधिकांश बालबालिका रहेको बीबीसीले उल्लेख गरेको छ। त्यहाँ थुप्रै बालबालिका र उनीहरूका अभिभावकहरू थिए। अपराह्न 4:30 बजे ग्राउन्ड फ्लोरबाट आगलागी सुरु भएको र केही बेरमै फैलिएको थियो। शरीर जलेकाले मृतकहरूको पहिचान हुन नसकेको स्थानीय प्रहरीले जनाएको छ। घटनास्थलमा शनिबार रातिसम्मै उद्धारको काम चलिरहेको थियो। आगलागीको कारण खुलेको छैन। गेम जोन सञ्चालकलाई त्यहाँको प्रहरीले पक्राउ गरेको छ। घटनाको अनुसन्धानका लागि गुजरात सरकारले 5 सदस्यीय विशेष टोली समेत गठन गरेको छ। भोलि फेरि यही समयमा थप समाचारका साथ यहाँहरूको सामु उपस्थित हुनेछौँ। धन्यवाद।